यात्राको अनुभव पनि बेग्लै हुन्छ, कहिले खुसी, कहिले अप्ठ्यारो महसुस, नयाँ मान्छेहरूसँगको मिठो कुराकानी र नयाँ ठाउँको लोभ्याउने दृश्य। तर यात्रा छोटो दूरीको होस् या लामो दूरीको, जानी नजानी हामीलाई मिठो अनुभवको साथसाथै केही कुरा पनि सिकाइदिन्छ। यात्रा स्कुलबाट लगिएको पिकनिक होस् या देश विदेशमा काम गर्ने क्रममा कामबाट ब्रेक लिएर गरिएको यात्रा नै किन नहोस्, सबै यात्रा बेग्लै बेग्लै भए पनि महसुस एउटै चिजको हुन्छ, आनन्द मन। अहिलेसम्म हत्ता हिल पार्कको भ्यू र हत्ता लेकमा केकिङको अनुभव लिइसकेको थिएँ। अबको जर्नी झन् च्यालेन्जिङ हुनेवाला थियो, जसको मलाई अनुभूति थिएन। न त मलाई ट्रेकिङको अनुभव थियो, न त मैले बाटो चिनेको थिएँ।
म कता जाने कता जाने कन्फ्युज भयो त।
तर मनमा एउटा चाहना थियो पहाडमा ट्रेकिङ गर्ने। सो भिडियो रमाइलोको साथसाथै च्यालेन्जिङ पनि हुनेवाला छ।
सो गाइज, म चाहिँ हट्टा ड्यामबाट चाहिँ म निस्केर अब चाहिँ हट्टा हेरिटेज भिलेजतिर जाँदैछु। त्यहाँ पनि एकदमै इन्ट्रेस्टिङ ठाउँहरू छ। म चाहिँ हिँड्दा हिँड्दा चाहिँ हट्टा हेरिटेज भिलेजमा आइपुगेको छु र मौसम चाहिँ एकदमै खराब हुँदै हुँदै आइरहेको छ एन्ड तैपनि ठिक छ, शीतल भएको छ, जे होस् आनन्द आइरहेको छ यहाँ। सो अब चाहिँ म चाहिँ हट्टा हेरिटेज भिलेज चाहिँ एक्सप्लोर गर्नेछु। यहाँ चाहिँ पुरानो स्टाइलका घरहरू रहेछन्। पहिला चाहिँ मान्छेहरू चाहिँ कसरी बस्थे भनेर चाहिँ यो ठाउँलाई चाहिँ यसरी चाहिँ हेरिटेज गरेर चाहिँ राखिएको रहेछ। भिडियोमा पनि देख्न सक्नुहुन्छ कि पुरानो पुरानो डिजाइनका घर, तर जुन ओल्ड दुबईमा भएको घरभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ। ओल्ड दुबईको घर चाहिँ अलिकति पक्की घर जस्तो चाहिँ देखिन्छ, तर यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ भएका घरहरू गाउँतिर चाहिँ भएको घर जस्तै छानाहरू चाहिँ टक्क राखेर टक्क चाहिँ राखेका छन्। हरियाली चाहिँ एकदमै छ है यहाँ, जोस एकदमै राम्रो लाग्यो। यहाँ चाहिँ ग्रेभयार्ड पनि रहेछ, ट्याक्कै गाउँको चाहिँ साइडमा चाहिँ।
Looking up at the skyline, all the places and times that you were there.
Wow, what a view!
Who are you?
Oh my god, यहाँको चाहिँ भ्यू देखेर चाहिँ म एकदमै चकित छु।
Go a little further.
बबाले छ यार यहाँको भ्यू त यार।
Give a little, give a little love.
Oh my God, टाउको लाग्यो। यो चाहिँ अहिले बन्द रहेछ। वाह, यस्तो फिल भएको छ कि म साँच्चैकै नेपालको चाहिँ कुनै एउटा गाउँमा चाहिँ गएर भ्लग बनाइरहेको छु। अलिकति रुखहरू चाहिँ अलिक डिफ्रेन्ट छ, हाम्रोतिर चाहिँ अलिक फरक किसिमको चाहिँ रुखहरू छ। यहाँ चाहिँ खजुरको रुखहरू, यस्तो रुखहरू चाहिँ देख्न सकिन्छ। यो टावर चाहिँ अहिले अनफर्चुनेटली चाहिँ बन्द भएको छ एन्ड सायद कुनै टेक्निकल इस्युको कारणले गर्दा हुनसक्छ, बट तर यो डिस्टेन्समा नि मजाले भ्यू देख्न सकिन्छ, जुन चाहिँ एकदमै एकदमै राम्रो छ। अमेजिङ। सो अब चाहिँ म चाहिँ यो ठाउँलाई चाहिँ बिदाई गरेर चाहिँ अब चाहिँ वर्ल्डकै सबैभन्दा बिगेस्ट साइन बोर्ड चाहिँ हेर्न चाहिँ जानेछु।
जुन चाहिँ हत्ता साइन बोर्ड रहेको छ, जुन चाहिँ हलिउडको साइनभन्दा नि 17 मिटर चाहिँ अझै अग्लो रहेको छ। त्यसको लागि चाहिँ बस समातेर जानुपर्ने छ। सो हेरौँ त बस स्टेसन कहाँ छ। वाडी हब ट्रेकिङको चाहिँ यहाँबाट चाहिँ स्टार्टिङ हुन्छ। त्यो चाहिँ लगभग लगभग 5.8 किलोमिटरको चाहिँ डिस्टेन्स रहेको छ। यहाँबाट चाहिँ हामी हिँड्दै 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 गएर चाहिँ ट्रेकिङ गर्दै गर्दै गएर साइन बोर्डमा पनि जान सकिन्छ। त्योभन्दा बेटर चाहिँ अहिले मेरो लागि बसमै जान चाहिँ बेटर होला।
बना हुआ है।
अच्छा।
उधर से अच्छा ऊपर रास्ता है, रोड है।
ठीक है।
कोई डाउट है तो उधर वो सिक्योरिटी वाला है, किसी से पूछो, रास्ता सीधा करेगा।
ठीक है, ठीक है।
वो नजर भी आते हैं उधर ऊपर।
शुक्रिया भाइ।
ओके।
शुक्रिया, ओके।
अल्लाह हाफिज।
ओके। वादी हब भन्ने ठाउँमा चाहिँ आएको छु एन्ड यही ठाउँबाट चाहिँ हिँड्दै हिँड्दा चाहिँ हामी चाहिँ एराउन्ड कति किलोमिटर चाहिँ हिँड्नुपर्छ र त्यहाँबाट चाहिँ हिँड्दा हिँड्दा चाहिँ हामी चाहिँ हत्ता साइनमा चाहिँ पुग्छौँ। सो यहाँको चाहिँ एन्ट्रेन्स चाहिँ यहाँ यस्तो रहेको छ एन्ड पहिला चाहिँ यो ठाउँमा चाहिँ यसो घुम्नेछु एन्ड भिडियोहरू चाहिँ बनाउनेछु। हेलो त बबाल छ त यहाँ। सो यहाँ चाहिँ हर्स राइडिङ पनि गर्न मिल्छ हामीले। बोर्डमा चाहिँ देखाइएको छ कि हामी चाहिँ यहाँ के के चाहिँ एक्टिभिटी चाहिँ गर्न सक्छौँ भनेर। वादी हब हुँदै हामी चाहिँ साइनतिर चाहिँ जानुपर्ने हुन्छ। चाहिँ खेल्ने ठाउँहरू एक धेरै एक्टिभिटिजहरू चाहिँ गर्न सकिन्छ। सो डरै लाग्दो तरिकाले हल्ने यार। ऊ त्यहाँ माथि चाहिँ जिप लाइन रहेको छ, जिप लाइन एक्टिभिटिज पनि गर्न सकिन्छ। सो यहाँबाट हुँदा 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 त्यहाँ जान्छ, त्यहाँ चाहिँ जान्छ, तर म चाहिँ स्ट्रेट जानुपर्ने छ। हत्ताको चाहिँ अहिलेसम्मको एक्सपिरियन्स भन्दा चाहिँ it's amazing. Different different चिज देखेको छु, नयाँ नौलो चिज। त्यहाँ माथिबाट भर्खरै जिप लाइनबाट मान्छे गयो। सो डिफ्रेन्ट डिफ्रेन्ट चिज देखेको छु एन्ड बवाल छ। सो अब चाहिँ म चाहिँ हत्ता साइन बोर्ड चाहिँ हेर्न जानुपर्ने छ। कति टाढा छ भने त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन। त्यहाँ चाहिँ म्याप छ, त्यो म्यापबाट हेर्दै हेर्दै जानुपर्ने छ। यो चाहिँ गर्न नहुने चिजहरू चाहिँ यहाँ देखाएको छ एन्ड यो चाहिँ म्याप रहेको छ। सो हत्ता साइन हेर्न जानको लागि चाहिँ 2.8 किलोमिटर चाहिँ हिँड्नुपर्ने रहेछ। यहाँबाट चाहिँ गाडीको लागि मात्र रहेछ, अनि हाइकिङ गर्नको लागि चाहिँ यहाँबाट रहेछ। यो बाटोबाट चाहिँ सुई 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 जानुपर्ने रहेछ एन्ड त्यो ठाउँ चाहिँ साइकलको लागि मात्र भयो। सो यहाँबाट चाहिँ जानु पऱ्यो हामी। सो अहिले चाहिँ ठ्याक्कै 5 बजिसकेको छ एन्ड हेरौँ त 2.8 किलोमिटरको चाहिँ डिस्टेन्स छ हट्टा साइन बोर्डसम्मको चाहिँ। सो हेरौँ त कतिसम्म चाहिँ पुगिन्छ। पुरै बाटोमा चाहिँ ढुङ्गा मुढा पुरै छ, खाल्टाखुल्टी पुरै छ अनि सर्लक्क बाटो पनि बनाइदिएको छन्, जसको कारणले गर्दा चाहिँ इजी पनि हुन्छ हाइकिङ गर्नको लागि चाहिँ। यो ठाउँबाट चाहिँ हत्ता वाडी हब चाहिँ जाने भयो, यताबाट चाहिँ साइन बोर्डतिर चाहिँ जाने भयो। सो साइन बोर्ड म जानुपर्ने यता। म हिँड्दा हिँड्दा यत्रो टाढा आइसकेँ तर एउटा पनि साइन देखिँदैन यार। बाटो भड्कै हो म। अलि अगाडि जाउँ त, किन राति हुनुभन्दा अगाडि चाहिँ म चाहिँ पुग्नुपर्छ जसरी पनि, नत्र भने हराउँछु म यहाँ। फेरि कसले खोज्न आउने हो मलाई। कोही छैन, एक्लै।
बाटो चाहिँ म भड्किसकेको रहेछु। अहिले त्यहाँ चाहिँ दुईजना चाहिँ केटाहरू चाहिँ देखेँ, अनि उनीहरूलाई सोधेको, अनि अलिकति सिधा गएर चाहिँ राइट लिन पर्ने रहेछ, अनि त्यो चाहिँ अलिकति हाइटमा छ भन्दै थियो केटाहरूले। हेर्दा त ठ्याक्कै मार्सको सर्फेस जस्तो देख्यो पुरै यस्तै। अझै 1.1 किलोमिटर बाँकी छ। त्यहाँबाट सिधा उता माथि जानुपर्ने छ। त्यहाँनिर छ हट्टाको साइन। My God, हेरौँ न, यहाँबाट हिँड्दै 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 गएर तल झर्नुपर्ने, अनि माथि सर्पहरी चाहिँ गएर बल्ल त्यहाँ पुगिन्छ। My God, shit. यहाँ डर भनेको चाहिँ यसरी ढुङ्गाहरू छ नि, जुन बेला पनि झरेर टाउकोमा लाग्न पनि सक्छ। सो यो चिज एकदमै विचार गर्नुपर्ने छ। अघि पनि एक दुईवटा ढुङ्गा चाहिँ झरिरहेको थियो, किनभने मान्छेहरू माथिबाट हिँड्न आउँछन् एन्ड हिँड्ने बेलामा त्यो भाइब्रेटको कारणले गर्दा चाहिँ मुनि झर्न पनि सक्छ यसरी ढुङ्गाहरू। धन्न जुत्ता चाहिँ अलि कम्फोर्टेबल जुत्ता चाहिँ लाएर आएछु, नत्र भने मेरो प्लानिङ चाहिँ के थियो भने बुट जुत्ता लाउने चाहिँ प्लानिङ थियो, तर बिचमा चाहिँ प्लान क्यान्सल गरेर चाहिँ मैले स्पोर्ट्स सुज चाहिँ लगाएँ, नत्र भने आज चाहिँ खुट्टाको हालत चाहिँ मेरो चाहिँ बिजोग हुन्थ्यो। 3 भनेपछि यता जानु पऱ्यो। बाटो हेर्नु न कस्तो डेन्जर यार। अघि हामी उता थियौँ, अहिले यहाँ माथि पुगिसक्यो। सो अझै माथि जानुपर्ने छ। अरू त ठिकै हो, तर मेन यहाँ डर भनेको चाहिँ त्यही माथिबाट ढुङ्गा झर्ने हो कि भन्ने डर चाहिँ हो। नत्र भने यस्ता नाथे डाँडा कति चढ्यो कति चढ्यो। म चितवनमा हुँदाखेरि पछि चाहिँ म काठमाडौँ चाहिँ सरेँ, तर हाम्रो चाहिँ चितवनमा चाहिँ कङ्काली डाँडा भन्ने चाहिँ हुन्थ्यो कि, एन्ड त्यहाँ पनि यस्तो त होइन, त्यहाँ चाहिँ पुरै सिँढी सिँढी हुन्थ्यो, अनि माथिपट्टि चाहिँ मन्दिर हुन्थ्यो कि, अनि यस्तै हिँड्नु पर्थ्यो कि। अनि सानैदेखि हिँड्यो गइन्थ्यो, त्यो चाहिँ हाम्रो पिकनिक स्पोट चाहिँ थियो। एन्ड हिँड्दा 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 हामी चाहिँ माथि गएर त्यहाँ मन्दिरमा पूजा गर्ने गरिन्थ्यो। हेर्दा पनि कस्तो डर लाग्दैछ। लुक, ओ my God, ए कस्तो भिड यार। सो ऊ त्यहाँ माथि चाहिँ रहेछ। ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ रेस्ट गर्ने ठाउँ चाहिँ छ, यो चाहिँ राम्रो कुरा हो। फाइनली म चाहिँ पुगेको छु। पुग्ने मात्र होइन, फेरि फर्किनु पनि छ, त्यो पो आएको छ त।
मैले चाहिँ नयाँ सब्सक्राइबर चाहिँ भेटाएको छु एन्ड उहाँहरूले चाहिँ मलाई सब्सक्राइब गर्नुभएको छ। So thank you so much, and this place is very wonderful. It's worth it.
I'm also recommended.
Yeah, and what do you say about this place?
It's very nice.
Super.
Super.
Very peaceful. Yeah. मैले चाहिँ यहाँको क्याफेको चाहिँ ओनर हो क्या हो, उहाँले चाहिँ मैले के रिक्वेस्ट गरेँ भने मलाई चाहिँ मुनिसम्म चाहिँ ड्रप गरिदिनु भनेर भनेछु होइन, ड्रप गरिदिन्छु भनेको छन्, किनभने मसँग हिँड्ने तागतै छैन अहिले, त्यही भएर चाहिँ मैले रिक्वेस्ट गरेँ, त्यही भएर चाहिँ मलाई ड्रप गर्नेवाला छन्। बाई बाई हट्टा। यहाँको बाटो हेर्दा चाहिँ ठ्याक्कै मुगलिनको बाटोको चाहिँ याद आयो मलाई, ठ्याक्कै मुगलिनको बाटो जस्तो छ। बाटो त डेन्जर छ यहाँ। मुझे बहुत बड़ा हेल्प किया ऊपर से, नहीं तो मैं नहीं आ पहुँच सकता था। मेरे हिंदी बहुत गंदा है। बहुत प्यारे भाई है, thank you so much भाइ।
सूर्यको किरणले बिदाई मागे झैँ म पनि यो ठाउँबाट बिदाई माग्दैछु र साथमा यहाँको मिठो अनुभव बोकेर आफूसँगै लैजाँदैछु र फेरि पनि हामी भेट्नेछौँ यसरी। Thank you for watching.